हेलो अनि नमस्ते गाइस, तपाईँ सबैजनालाई सन्चै हुनुहुन्छ होला। अनि म विजय लामाको तर्फबाट तपाईँ सबैजनालाई नमस्कार भन्न चाहन्छु। Welcome back to my YouTube channel. अनि आज फेरि न्यू भिडियो लिएर आइसकेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आज म के देखाउन जाँदैछु भनेर। अनि आज चाहिँ म बिहान बिहानै उठेर है अनि यता टनेलमा आएको छु। टनेल चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मैले के भन्नु खोज्दैछु, के देखाउनु खोज्दैछु है। यो चाहिँ अनि गोलभेडा हो। यो गोलभेडा चाहिँ यस्तो हुँदैछ हेर्नु है। अनि यसको सुरु सुरुको चाहिँ भिडियो बनाउनु पाएन, किनभने बिहारहरू भिडियोहरू बनाउँदै हालिरहेको थिएँ मैले है। अनि यसको चाहिँ अब लगभग यसको चाहिँ अब टिप्ने बेला भइसक्यो है। अनि अब यसको चाहिँ अझै पनि पात कटिङहरू गर्नु बाँकी छ उतातिरको। अनि आज चाहिँ अब हामी पात कटिङहरू गर्दैछौँ। तपाईँहरूलाई म सर र ब्याक क्यामेरा गरेर देखाउने छु है। अनि आज चाहिँ अनि यो यसको पात कटिङ गर्ने अनि आज खोर्सानीहरू टिप्ने कार्यक्रम हो। तपाईँहरूलाई म यो भिडियोमा देखाउने छु है। ल गाइस, यो चाहिँ गोलभेडा हेर्नुहोस् है, कसैलाई गोलभेडा चाहिन्छ भने खबर गर्नु होला। अनि गोलभेडा फल्दैछ, राम्रो हुँदैछ। अनि जे होस् एकदम राम्रो हुँदैछ गोलभेडा। यो एउटा टनेल है, अब अर्को टनेल यसो नि हुँदैछ। अनि यसमै दुईवटा टनेल छ है। अनि यसमा दुईवटा टनेल चारवटा छ। अनि यहाँ तलपट्टि पनि छ, यहाँ तलपट्टि पनि छ टनेल, दुईवटा छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ ट्याङ्की हो, यो पानी ल्याउनलाई है। यो टनेलभित्र थोपा सिँचाइ भन्छ कि के भन्छ, पाइप बिछ्याएर पानी लाउनु चाहिँ। मौसम हेर्न सक्नुहुन्छ, यस्तो छ मौसम है। मैले घरबाट निस्किने बित्तिकै बनाउनु पर्ने थियो, मैले बनाएन, यहीँ बारीमा आएर एकैचोटि बनायो है। अनि यो अकबरी खोर्सानी है, यो अन्धै बारीमा है। फेरि हेर्नुहोस् गाइस, अनि हामीले यो गोलभेडाको है अनि पात कटिङ गर्न आएको भनेको यस्तो हो है। तपाईँहरू देख्न सक्नुहुन्छ। यो भनेको डडुवा जस्तो डडुवा पनि हो, यसलाई किराले नै छोएको हो है। अनि यो यस्तो भएको कारणले यसलाई चाहिँ यसरी कटिङ गर्नुपर्छ है। अनि हामीले चाहिँ यसरी कटिङ गर्दैछौँ यसलाई, अनि सफा गर्दै लानुपर्छ यसलाई चाहिँ है। अनि जति फोहोर राख्यो त्यति नै यसलाई रोग लाग्ने सम्भावना हुन्छ है, रोग पनि लाग्छ। त्यही भएर यसलाई चाहिँ अनि यो फोहोरहरू यो के अरे यो जुन लाग्यो यो डडुवा जस्तो, अनि यो जुन किराले यो छोएकोहरू यसरी सफा गर्दै लानुपर्छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो गोलभेडा टनेलमा यसरी काम गर्दैछौँ हामी चाहिँ। यता चाहिँ मैले काटेर आइसक्यो, उतापट्टि सकिसक्यो हाम्रो चाहिँ। अब यता यहाँ हुनुहुन्छ भाउजू हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि उता छेउमा चाहिँ बा पनि हुनुहुन्छ। अनि हामी चारजना चाहिँ यहाँ यसरी पात कटिङ गर्दैछौँ। अनि यो पात चाहिँ अनिवार्य नै काट्नै पर्छ यो है, सफा गर्नै पर्छ। त्यही भएर हामी चाहिँ सफा गर्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ है त, ल कसरी काम गर्छ भन्नु होला। अनि यो गोलभेडाको लागि चाहिँ अनि एकदम त्यति सजिलो छैन, यो देखाएर सजिलो सोचे जस्तो सजिलो चाहिँ छैन है। यो गोलभेडा चाहिँ अचार खान र तरकारीमा हालेर खान जति सजिलो चाहिँ छैन। यो खाँदा मात्र मिठो हो, यसलाई दुःख धेरै लाग्दो रहेछ। यो एकदम एक एक दिनको यसलाई हिसाब गरेर राख्नुपर्ने रहेछ है, काम गर्नुपर्ने रहेछ यसलाई। अनि एक दिन मिस्टेक यदि भयो भने सिद्धिँदो रहेछ यो भाषा, भुजुक डडुवा लाग्छ कि के लाग्छ, यो खतमै भएर जाँदो रहेछ। त्यही भएर यो हामीलाई अचार खाना र तरकारी खानु चाहिँ एकदम मिठो है। फेरि यो अनि यो भएन भने हामी तरकारी नै अरू त्यति मिठो लाग्दैन। यो भएपछि चाहिँ त्यति अलि तरकारीमा अलि के ज्यान जस्तो हुन्छ है, सासा जस्तो यो हालेर खायो भने। अनि यो काम गर्दा चाहिँ यो चाहिँ यस्तो रहेछ, यसलाई पात कटिङ गरिरहनु पर्ने, सफा गरिरहनु पर्ने है। अनि यसलाई चाहिँ बेला बेलामा हेरिरहनु पर्ने, बेला बेला होइन दिनकै हेरिरहनु पर्ने रहेछ यसलाई। अनि यो चाहिँ जे होस् अचार खान त्यति सजिलो चाहिँ छैन यो गाइस यसको। ल गाइस, तपाईँहरू कसैलाई गोलभेडा चाहिन्छ भने हाम्रो यहाँ युट्युब च्यानलमा कमेन्ट गरेर बताउनु होला। हस्। अनि हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ किराले चाहिँ नक्सा कोरेको छ है। अनि यो चाहिँ किराले हो है यो चाहिँ। अनि यसलाई चाहिँ काटेर फाल्ने हो, यसलाई चाहिँ राख्नु हुँदैन, यो भनेको खराब कुरा हो। ल हेर्नुहोस्, यसरी यो यसरी काटेर फाल्नुपर्छ यसलाई गाइस। ल गाइस, चाहेमा खबर गर्नु होला, कमेन्ट गरेर बताउनु होला है। गाइस, हामीले चाहिँ अहिले यो काटेर अब सक्यो है यो टनेलहरूको, अनि सबै सकिसक्यो काटेर। अब हामी चाहिँ घर फर्किँदैछौँ। अब हामीले बिहान चाहिँ सुरुमा यो गऱ्यो भनेदेखि अब खाना खाएर अब हामी खोर्सानी टिप्न जाँदैछौँ है। तपाईँहरूलाई म देखाउने छु। अनि त्यही हो, हेर्नुहोस् मौसम पानी पर्ला जस्तो भइरहेछ। ल गाइस, हामी चाहिँ अब घर जाँदैछौँ। ल गाइस, अनि अब चाहिँ हामी है त्यहाँ बारीबाट अनि यता घर आइपुगिसक्यो है। अनि घर आएर हामी चाहिँ अब खाना खानलाई रेडी हुँदैछौँ है, हात धोएर। अनि सो तपाईँहरूलाई अब म खाना खाएर अनि खोर्सानी टिप्नु जाने बेलामा देखाउनु चाहेँ त तपाईँहरूलाई। ल गाइस, अनि अब हामी चाहिँ खानासाना खाएर है घरबाट अब खोर्सानी बाहिरतिर लाग्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो छ घर, यो छ रोड, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ यता रोडै रोड जाने हो है। अनि यो पारै छ ठाउँ चाहिँ, हामी जाँदैछौँ। ल गाइस, हामी चाहिँ अब बारी छेउमा आइपुगिसक्यो गाइस है। अनि मैले त सुरुमा खोर्सानी टिप्नु भन्ने ठानेको, अनि हाम्रो चाहिँ अब सुरुमा यहाँ भेन्टा टिप्नु पर्ने भयो है। अब भेन्टा टिपेर अनि पछि खोर्सानी टिप्ने रहेछ। अनि सो त्यही हो, बारी छेउमा आइपुग्यो। अब हामी बारीमा भेन्टा टिप्ने कार्यक्रम गर्दैछौँ। तपाईँहरूलाई म भेन्टा देखाउँछु है त बारीमा। हेर्नुहोस् गाइस, भेन्टा बारी आइपुग्यो। अनि हाम्रो यो भेन्टाको बोटहरू चाहिँ खै के भयो, कुनै राम्रै भइरहेछ है, कुनै चाहिँ खोइ बिग्रिला जस्तो मर्ला जस्तो भएछ ओइलिएर है, पानी धेर भएर पानी परेको परेछ। हेर्नुहोस् यस्तो भइरहेछ, के भयो यो। अरू ड्याङको भन्दा यो ड्याङको चाहिँ सबै पुरै बिग्रेछ, अरू चाहिँ राम्रै भइरहेको रहेछ। सबैजना हुनुहुन्छ यहाँ, भेन्टा टिप्दै हुनुहुन्छ। भेन्टा यस्तो छ है।
एउटा चाहिँ बोट समाउने अनि एउटा लेखेर समाति तान्ने त्यसो पाल।
यो है साथीहरू भेन्टा। ल गाइस, यो चाहिँ हाम्रो मेहनतको फल गाइस, हेर्नुहोस् है मेहनतको फल, हेर्नुहोस् मेहनतको फलहरू है। अनि मेहनतको फल चाहिँ राम्रै हुँदैछ है। अनि कुनै कुनै चाहिँ बिग्रिरहेछ। अनि यो बारीमा चाहिँ यो रातो कमिलाले खाँदो रहेछ है, अनि रातो कमिला लाग्दो रहेछ। अनि बोर्डहरू सबै ढलिरहेको छ। रातो कमिला लागेपछि चाहिँ पुवाल पुवाल पार्दो रहेछ, त्यसले खाँदो रहेछ। तपाईँहरूलाई म देखाउँछु है एउटा, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। यस्तो चाहिँ हुँदैन है, बेच्नु मिल्दैन यो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो पुवाल पुवाल यो कमिलाले बनाएको हो। अनि यो भुइँमा छोएपछि पनि यस्तो हुँदो रहेछ है। अनि यो चाहिँ कमिलाले खाएर अनि पुवाल पारे यो चाहिँ रातो कमिला लागेछ यसलाई। लगायत यसको प्रब्लम चाहिँ यही रहेछ। अनि जस भइरहेछ, जे होस् राम्रै भइरहेछ, हुँदैछ। हेर्न सक्नुहुन्छ यस्तो चाहिँ हुँदैन। हेर्नु सबै रातो कमिलाले खाएको यो पुवाल पारेको, यो हुँदैन। हेर्न सक्नुहुन्छ भेन्टा बारी है यो। उताबाट मम्मी आउँदै हुनुहुन्छ, म यताबाट जाँदैछु। माथि भाउजूहरूले टिप्दै हुनुहुन्छ। अनि यो भेन्टाको भाउ चाहिँ खासै छैन आजभोलि चाहिँ। अनि अलिकति त्यो टिक्क दाग भयो भने पनि लाँदैन, एकदम फ्रेस, एउटा केही नभएको चाहिँदैछ, त्यस्तो मात्र लैजान्छ। गाइज ल हेर्नुहोस् फैलिरहेको छ। ल गाइज म अब तपाईँहरूलाई टिपेर सकेर देखाउनु है कति झोला भयो भनेर। ल गाइज हामीले चाहिँ यहाँ भेन्डा टिपेर सकेर नि बारीबाट ओसारेर सकिसक्यो है। अनि यसलाई चाहिँ के गर्नु भयो भन्नु होला, यो चाहिँ घामले यसलाई ओइलाउँछ भनेर है, घामले डढ्छ भनेर यसलाई अलिअलि यो घाँस सत्तर काटेर अलिअलि छोपछाप गरे हो यसलाई है, शीतलमा राखेको, नभए चाहिँ यसलाई घामले डढ्छ, दाग लाग्छ। अनि हाम्रो चाहिँ जम्मा जम्मी भएछ 11 बोरा भएछ यो भेन्डा चाहिँ। अनि यसको मूल्य चाहिँ खासै छैन, बजार मूल्य चाहिँ यसको जम्मा 20 रुपियाँ किलोमा गइरहेको थियो अहिले। हिजो अस्ति नै चाहिँ 50-60 रुपियाँ किलोमा गइरहेको थियो, अहिले चाहिँ खासै छैन। त्यही पनि ठिकै छ, 20 रुपियाँ भए पनि ठिकै छ। अब चाहिँ हामी यहाँबाट यता लाग्नेछौँ है खोर्सानी टिप्न। खोर्सानी चाहिँ धेरै छैन होला खासै, अनि दुईचोटि तिनचोटि टिपिसक्यो, त्यही भएर अब हामी जाँदैछौँ। अब तपाईँहरूलाई म खोर्सानी बारीमा पुगेर देखाउनेछौँ है त। अब हामी चाहिँ अहिले यहाँ खोर्सानी बारी आइपुगेको छ है। अनि भेडे खोर्सानी चाहिँ यस्तो हुँदैछ है, बोटहरू मर्न थालेछ। अनि यो खै पानी बढी भएर हो के बढी भएर हो यो मर्न थालेछ। अनि यो पानी धेर भएर पानीले खाएको भन्नुहुन्छ बाले। अनि यो चाहिँ हाम्रो चाहिँ यस्तो हुँदैछ। आज खोर्सानी टिप्न आएको, आज खासै हुँदैन आज खोर्सानी। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामीले चाहिँ 3-4 लट बेच्यो। अनि 3-4 लटमा चाहिँ यो खोर्सानी बोटहरू मर्न थाल्यो है। खोर्सानी सबै खत्तम बिग्रिएछ हाम्रो चाहिँ है, यो पानी धेर भएर। अनि खोर्सानीको बोटहरू सब मरेछ। ल गाइस हेर्नुहोस् है, यो सबै बोट मरिसक्यो, एउटा पनि सत्य छैन। पानी धेरै भएपछि यस्तो हुँदो रहेछ बोट गाइस। यो है पहिलोचोटि थाहा थिएन, अब थाहा भएर आयो। अब के गर्ने, अब हामीले गरेर नहुने, आकाशबाट पानी आउने, आकाशबाट पानी आयो बढी भएर खत्तम भएछ, सबै मरेछ भाचाक भुचुकै। हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा बोटो छ त्यसरी। ल हेर्नुहोस्, पानी बढी भएपछि यस्तो हुन्छ। हेर्नुहोस् गाइस, यो घामले डढेको एक किसिमको भाइरस हो यो है। यो पहिला सुरुमा सानो टिक्क हुन्छ, ऊ यस्तो हुन्छ, टिक्क सानो हुन्छ, यस्तो हुँदै यस्तो हुन्छ, सर्दै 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 है यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यसरी प्वाल परेर जान्छ है गाइज। यो भेडे खोर्सानी चाहिँ भाइरस लागेछ गाइज, भाइरस। ल हेर्नुहोस् त गाई, कति राम्रो फल छ है, कति राम्रो खोर्सानी छ हेर्नु त। आहा, यत्रो ठुलो, तर के गर्ने अफसोस, यो बेच्नु मिल्दैन। हेर्नुहोस् त, यो भाइरसले छोएर घामले डढेर हेर्नुहोस् त, यस्तो राम्रो खोर्सानी, यत्रो हरियो, यस्तो खोर्सानी बेच्नु पर्ने ठाउँमा लास्टमा ल यो दुईवटा दागले गरेर अब यो फाल्नुपर्ने हुन्छ गाइज। ल है गाइज, हेर्नुहोस् खोर्सानीको हालत अहिले चाहिँ हिजो अस्ति नै चाहिँ राम्रै थियो। ल गाइज, अब हामी चाहिँ यहाँ खोर्सानी ओसार्दैछौँ। यो चाहिँ फेरि अन्तै ठाउँबाट हो है गाइज, फेरि खोर्सानी चाहिँ हाम्रै हो, अनि अन्तै ठाउँबाट ओसार्दैछौँ। अनि म पछि पछि बा अगाडि अगाडि जानु गइरहेछ, बा चाहिँ अघि अघि जाँदैछ। ल गाइज, यो चाहिँ गोदाम, तरकारीहरू ल्याएर राख्ने ठाउँ, यहाँ सङ्कलन गर्ने, यहाँबाट चाहिँ अनि गाडीमा उठाएर लाने। गोलभेडा हेर्न सक्नुहुन्छ, मारामार चलिरहेको छ है, यो सबै गोलभेडा हो। माथि खोर्सानी पनि रहेछ, अब्बरे